नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँको मोबाइलसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। त मित्र बन्धुहरू, यो नयाँ वर्षसँगै विभिन्न प्रकारका दशा, ग्रह, खड्कोहरू चलिरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। र हरेक सर्ववर्गलाई 12 वर्षको खड्को, हरेक सुँगुर वर्गलाई 7.5 को ग्रह, हरेक चरावर्ग गाई वर्गलाई तिरी अनुकूल थुनसुम ग्रह र हरेक बाघ वर्ग र बाँदर वर्गलाई सिसे चतुर्घाती ग्रह परेको कुरा मैले अघिल्लो भिडियोमा बताइसकेको छु। त्यसरी नै हरेक चरावर्ग र गाई वर्गलाई नामगो पनि परेको छ भने यो पटक यो वर्षमा, र हरेक फेरि बाघ र बाँदरलाई सागो भन्नेहरू पनि परेको छ। यी वर्गहरूलाई यस्ता यस्ता प्रकारका ठुल्ठुलै प्रकारका दशग्रहहरू चलिरहेको भए तापनि अन्य सामान्य यस्ता दशग्रह नलागेका व्यक्तिहरूलाई पनि विभिन्न बाधाहरू भने परिरहेकै हुन्छन्। जस्तै बाधाहरू भन्नाले आयुमा बाधा, त्यसरी नै स्वास्थ्यमा बाधा, त्यसरी नै अधिकार पावरमा बाधा र अनि भाग्यमा, पढाइमा, कार्यमा बाधा, त्यसरी नै सातोमा, मनोबलमा बाधा गरी यस्ता यस्ता प्रकारका बाधाहरू भने प्रायलाई परिरहेकै हुन्छन्। अब आयुमा बाधा भन्नाले तपाईँ हामी सबैलाई अवगतै छ। आयु भनेको लङ लाइफ, हामी जिउने अवधि है। 100 वर्षभन्दा बढ्ता जिउनु पर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ यो उतर चढाव भइरहन्छ तपाईँको है। यसमा सामान्य बाधा र अलि बढी नै बाधा र अति बढी नै बाधा गरी तीन प्रकारले बाधाहरू परिरहेको हुन्छ र कहिलेकाहीँ अति ठुलो बाधा नै यो आयुमा परेको हुन्छ। अब यस्तोहरू परेको रहेछ भने हामीले पहिचान गरी तुरुन्तै त्यो बाधालाई निवारण गर्नुपर्ने हुन्छ र आयुलाई वृद्धि गराउने कार्यमा हामी लाग्नुपर्ने हुन्छ। अब आयु वृद्धि गर्ने कार्य विभिन्न प्रकारका विधि हैन, तौर तरिकाहरू हाम्रो बुद्ध धर्ममा छन्। जस्तै छेथर भन्छ नि हैन, प्राणदान गरेर पनि आयु तुरुन्तै बढाउन सकिन्छ भनिएको छ। आयु क्षय, कर्म क्षय, पुण्य क्षय भन्छ। यो तीनवटा क्षय भएको दिन छ नि, त्यो दिनमा चाहिँ तपाईँ हामी यो संसारमा रहँदैन भनिएको छ। त्यसैले यो चाहिँ पहिचान गरेर कुन चाहिँ कमजोर भएछ तुरुन्तै त्यसलाई चाहिँ तपाईँको बढावा दिनुपर्छ, वृद्धि गराउनुपर्छ। यसो गऱ्यो भने चाहिँ फेरि ब्यालेन्समा आउँछ। कहिलेकाहीँ आयु क्षय भएको, कम भएको अवस्था हो भने तुरुन्तै आयुलाई वृद्धि गर्ने हैन विधिमा हामी लाग्नुपर्ने हुन्छ। त्यसरी नै दोस्रोमा स्वास्थ्यमा बाधा भन्ने हुन्छ। त्यो पनि तीन प्रकारले, सामान्य स्वास्थ्यमा बाधा, अलि विशेष रूपमा अलि बढी नै अति नै हैन गरी यो स्वास्थ्यमा पनि बाधा पर्न सक्छ र परिरहेको हुन्छ। यदि यस्तो पर्यो भने चाहिँ तपाईँको स्वास्थ्यमा हानि हुने, बिरामी हुने, घाइते हुने है, सख्त दुःख बिमारले ग्रसित हुने, यस्ता यस्ता प्रकारका स्वास्थ्यमा चाहिँ नराम्रो असर हुने क्या।
भएको कारणले तुरुन्तै त्यसको पनि हामीले उपचार गर्नु पर्ने हुन्छ। अब तेस्रोमा चाहिँ अधिकार, पावर, शक्ति भन्छ, वाङदेल, र त्यसमा बाधा परेको हुन्छ। अब अधिकार तोप भन्छ नि, अब वाङ हैन, पावर, वशिता, वशिताकरण हैन, यो चाहिँ शक्तिमा बाधा पर्यो भने शक्तिहीन हुने है, कमजोर हुने, हामीले भन्दा नलाग्ने, नटेर्ने हैन, यस्ता प्रकारका चाहिँ समस्याहरू निम्तिने भएको कारणले यसको पनि यदि पहिचान गरी बाधा परेको रहेछ भने यसलाई पनि तुरुन्तै फेरि उपचार गर्न सकिन्छ। अब चौथोमा चाहिँ भाग्यमा बाधा। भाग्य अन्तर्गत चाहिँ अब विभिन्न पढाइमा पनि हुन्छ, पढाइमा पास हुन्छ कि फेल हुन्छ हैन, कामहरू बिग्रिन्छ हो कि कामहरू बन्छ लगायतका कुराहरू चाहिँ फेरि यो भाग्यमा बाधा छ छैन भन्ने कुराबाट हेरेर थाहा पाउँछौँ। यदि भाग्यमा बाधा छ भने तुरुन्तै त्यसलाई फेरि हामीले भाग्यलाई बदल्न सकिन्छ हैन। जस्तै लुङ्ताहरू हैन, तोरणहरू चढाएर यो भाग्यलाई सहजीकरण गर्न सकिन्छ, र भाग्यलाई तुरुन्तै वृद्धि गराउन सकिन्छ र यस प्रकारले यसको उपचारमा पनि हामी लाग्नु जरुरी हुन्छ। अब पाँचौँमा सातोमा है, सातोमा मनोबलमा, त्यो भनेको चाहिँ हाम्रो भित्रीबाट आउने इनर्जी छ नि हैन, त्यो इनर्जी सातो हैन, त्यसमा बाधा पऱ्यो भने डराउने, तर्सिने, सपना नराम्रो देखिने हैन, धेरै धेरै प्रकारका चाहिँ यस्ता प्रकारका लक्षणहरू क्या भएको हुनाले अनि तुरुन्तै फेरि यसलाई उपचार गर्न सकिन्छ। जस्तो लखु गर्ने, सातोहरू बोलाउने हैन, कार्य गऱ्यो भने फेरि यो तुरुन्तै ठिक भइजान्छ। यस प्रकारका बाधा व्यवधानहरू परिरहेको हुन्छ हैन। यो हरेक सालको व्यक्तिलाई पर्न सक्छ र कोही कोहीलाई नपर्न पनि सक्छ। तर मैले आज यो सबै हैन व्यक्तिहरू 2081-82 सम्मका जति पनि जीवित व्यक्तिहरू, प्राणीहरू छन्, सबैको हैन हित र कल्याणको लागि र सबैको आयु, स्वास्थ्य र शक्ति, अधिकार, भाग्य र सातो हैन र मनोबललाई तुरुन्तै वृद्धि हुनको निमित्त, बढाउनको निमित्त अत्यन्तै जरुर महत्त्वपूर्ण एउटा संक्षिप्त मन्त्र र प्रार्थना वाचन गर्न जाँदैछु। सामूहिक रूपमा सबैको लागि यो सालमा त्यस्ता बाधा परेका सबैको बाधाहरू, अड्चनहरू हटेर जाउन् भनेर मैले यो महागुरु रिम्पोछे, महागुरु पद्मसम्भव उहाँको जरुर मन्त्र वाचन गर्दछु। यहाँहरू सबैले अन्तिमसम्म सुनेर साथ दिनुहोला, ताकि तपाईँ र तपाईँको परिवारको र सबैको बाधा शान्त होऊन् हैन। सकेमा सँगै तपाईँले पनि आफ्नो पेजी किताब हेरेर, बुक हेरेर पाठ गर्नु, नसकेमा तपाईँले पनि एकछिन 5-7 मिनट बढीमा हैन धैर्य धारण गरी महागुरु रिम्पोछेलाई सम्झेर यो सबै बाधा हटेर जाउँ र अनि स्वच्छ, सबल हैन, शक्तिशाली र सक्षम व्यक्ति बन्न सकोस्, सबै बाधा, सबै अड्चनहरू हटेर जाओस् भनेर तपाईँले यदि एकाग्र चित्तले प्रार्थना गर्नुभयो भने निश्चित रूपमा यो बाधा हटेर जाने नै छ। अब हेर्नुहोस् यो भिडियो।
दुसुम साङ्ग्ये गुरु रिम्पोछे ङोद्रु कुन्दा देवा छेन पेशा।
བར་ཆད་ཀུན་ཞི་བདུད་འདུལ་དྲག་པོའི་རྩལ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་དང་། བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ། དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས། བར་ཆད་ཀུན་ཞི་བདུད་འདུལ་དྲག་པོ་རྩལ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་དང་། བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ། དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས། བར་ཆད་ཀུན་སེལ་བདུད་འདུལ་དྲག་པོ་རྩལ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་དང་། བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ཨེ་མ་ཧོ། མཚོ་བོད་གེ་སར་པདྨའི་སྡོང་པོ་ལ། སྐུ་ལྔ་ཡེ་ཤེས་ལྷུན་གྱིས་གྲུབ་པའི་ལྷ། རང་བྱུང་ཆེན་པོ་པདྨ་ཡབ་ཡུམ་ནི། མཁའ་འགྲོ་སྤྲིན་ཕུང་འཁྲིགས་ལ་གསོལ་བ། བསམ་པ་མྱུར་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ལས་ངན་བྱས་པའི་རྣམ་སྨིན་མཐུ་སྐྱེད་པའི། ནད་གདོན་བར་ཆད་དམག་འཁྲུག་མུ་གེ་སོགས། གྱོད་གཞི་འདྲེན་པའི་མོད་ལ་ཞི་བྱེད་པའི། ཞལ་བཞེས་སྙིང་ནས་འགུགས་ལ་ཨོ་རྒྱན་རྗེ། བསམ་པ་མྱུར་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། དད་དང་ཚུལ་ཁྲིམས་གཏོང་ལ་གོམས་པ་དང་། ཐོས་པས་རྒྱུད་གྲོལ་ཁྲེལ་ཡོད་ངོ་ཚ་ཤེས། ཤེས་རབ་ཕུན་སུམ་ཚོགས་པའི་ནོར་བདུན་པོ། སེམས་ཅན་ཀུན་གྱི་རྒྱུད་ལ་རང་ཞུགས་ནས། འཇིག་རྟེན་བདེ་སྐྱིད་ལྡན་པར་དབུགས་འབྱིན་མཛོད། བསམ་པ་མྱུར་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། གང་ལ་ནད་དང་སྡུག་བསྔལ་མི་འདོད་མཁན། འབྱུང་པོ་གདོན་དང་རྒྱལ་པོ་ཆད་པ་དང་། མི་ཕྱུགས་གཅན་གཟན་ལམ་འཕྲང་འཇིགས་པ་ཆེ། ཁྱེད་ཀྱི་ཕ་མཐར་ཐུག་པའི་གནས་སྐབས་ཀུན། སྐྱབས་དང་རེ་ས་གཞན་དུ་མ་མཆིས་པས། ཐུགས་རྗེས་ཟུངས་ཤིག་གུ་རུ་ཨོ་རྒྱན། བསམ་པ་མྱུར་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས། འགལ་རྐྱེན་བར་ཆད་མི་འབྱུང་ཞིང་། མཐུན་རྐྱེན་བསམ་པ་འགྲུབ་པ་དང་། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩོལ་ལོ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། མ་ཧཱ་གུ་རུ་ཁྱེད་སྐུ་ཅི་འདྲ་དང་། འཁོར་དང་སྐུ་བྱད་ཆེ་དང་སེང་གང་དང་། ཁྱེད་ཀྱི་མཚན་མཆོག་བཟང་པོ་ཅི་འདྲ་བ། དེ་འདྲ་ཁོ་ན་བདག་སོགས་འགྱུར་བར། ཁྱོད་ལ་བསྟོད་ཅིང་གསོལ་བ་བཏབ་པའི་མཐུས། བདག་སོགས་གང་དུ་གནས་པའི་ས་ཕྱོགས་སུ། ནད་གདོན་དབུལ་ཕོངས་འཐབ་རྩོད་ཞི་བ་དང་། ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་བྱིན་དུ་གསོལ། भवतु सर्व मङ्गलम्।